अब प्रधानमन्त्री आरजु भने जस्तो गरेर पो कुरा गर्छ ओली। यी चोरै चोर, डाकै डाका। लिङ्गदेनले भनेको ठिक हो कि छैन? गाउँमा चाहिँ नेता गयो भने चोर भन्छ भाइ, यो त्यही हो। प्रश्न चाहिँ कुलाङ्गारहरू, राष्ट्रघातीहरू, देशलाई लुटुवाहरू, यो लुटेराहरूलाई हामीले कति लुटे, लुटेरा हुन्। एक एकको भत्ता चाहिँ नि व्हाइट पेपर निकालेर 46 साल यता भन्नु कतिले भत्ता खाइरहेका छन्। उही मान्छे प्रधानमन्त्री 5 चोटि हुन्छ, कति भत्ता खाएको छ। बस्दाखेरि पनि लुट, निस्केपछि सुती सुती खान पाइने। अघि होइन, यिनीहरू कोइराला होइन रहेछन्, यी त तरकारी बनाउने कोइराला पो रहेछन्। यी नालायक रहेछन्, यी लायकका रहेछन्। यिनीहरू के भन्ने मलाई भन्नुहोस् त। भयङ्कर स्वार्थीहरू। गगन थापाको त्यत्रो बेइज्जत भइसक्यो। हामी 84सम्म चाहिँ नि आँखा पनि लाउँदैनौँ सरकारमा, देखिहाल्यो आँखा लाउनु मात्रै होइन, भागबन्डै खान दौडे बाटोले गर्दा अहिले हामी प्रदेशसँग वाक्क भएका छौँ। दुष्ट चाहिँ नि लुटाराहरूले पो, लुटेराहरूले पो हामीले खर्च पारे। मूल उद्देश्य चाहिँ नि भ्रष्टाचारीलाई बचाउने थियो। कसरी हुन्छ ठुल्ठुला भ्रष्टाचारीमा मुसिएकाहरूले चाहिँ बचाउने, राष्ट्रको सम्पत्ति फर्किनै पर्छ। अब त बामपुरकी मात्र होइन, यी त तल भुसिन खाएको नेता रहेछन्, नेता पनि होइन, हाम्रो त्यो जमिन फर्काऊ। ओडिसा अरूमा के चाहिन्छ? यो सरकारले के गरोस् कि नगरोस्, सूच्य नक्साबाट हाम्रो भूभाग फर्काउने गर त हेरौँ, हामी पनि हेरौँ। के नाकमुखले भन्छ हामीलाई उता तिमी पारी जाऊ भनेर। कुनै हालतमा कुनै पनि हटबन्दी हुन हुँदै हुँदैन। भयो भनेदेखि त्यही बेमाना त पापै लाग्छ। आरजु राणालाई प्रधानमन्त्री भनेर कसले भनेको? हामी त भनेको छैन, जनताले त्यसलाई रोजेको त होइन। ओली पनि चाकरीबाज पो रहेछ नि त। त्यो के चाकरीबाज हो यो? कतिसम्म चाकरीबाज हो? आरजु छोड्नुहोस्, नाम छोड्नुहोस्, भ्रष्टाचार छोड्नुहोस्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you.
डाक्टर साहब, डाक्टर आरजु राणालाई यो देशको पहिलो महिला प्रधानमन्त्री बनाउने खेल सुरु भएको हो। अहिले उहाँ भारत भ्रमणबाट आए पश्चात प्रधानमन्त्री ओलीको भनाइ आउनु, छिट्टै देशको महिला प्रधानमन्त्री बनाउने सोचिराखेको छु भन्नु, उता प्रचण्ड एमालेको नेताको त अब मस्तिष्कै खलबल्लिसक्यो आरजु राणालाई भारतमा दिएको सम्मानको कारणले भन्नु, के हुँदैछ डाक्टर साहब? काङ्ग्रेसभित्रै पनि शेरबहादुर देउवाले तपाईँले पाँच पाँच पटक प्रधानमन्त्री भइसक्नुभयो, अब तपाईँ विश्राम लिनुहोस् भन्नु, कतै यो खालको खेल त सुरु भएन डाक्टर साहब? ओलीपछि आरजु प्रधानमन्त्री?
यी सबै के मैले कसलाई भने हाम्रो नेपालको पोलिटिक्स के उच्च कोटिको हो रहेछ त, केटाकेटीको खेल जस्तो। यिनीहरूले हामीलाई भनिरहेका छन्, उनले के भनिरहेको छ भने हामी सबै जनता बिल्कुलै भेडा बाख्रा, हामी केही बुझ्दैनौँ, हामी उनले जे मन परी गर्छ हामी सहँदै जाने। माने अहिले के खेलाइन्छ गएर यो? अब अहिले आएर चाहिँ ओलीले त्यो बोल्नु माने यो के केटाकेटीको खेल हो? पोलिटिक्समा पोलिटिक्स हो। अब पोलिटिक्समा चाहिँ राज्य गर्ने नेतृत्वको निर्माण हो त्यो थलो त। यो नचाहिने जहाँ कुरो बोलेर के गर्न खोज्या? मैले ओलीलाई म देख्छु अहिले साँच्चै प्रचण्डले बनाएको कुरा ठिक पो लाग्यो मलाई, किनभने कतै यिनीहरूको चाहिँ साँच्चै दिमागै खलबली आयो कि त्यो सत्ता, यो चाहिँ सत्ता र सिद्धान्तको बिचको लडाइँ हो यो। सत्तालाई तपाईँ हेर्नुहोस्, कसै कसैले सत्तालाई चाहिँ नि बलिदान दिए सिद्धान्तको लागि, बीपी कोइराला भनौँ, आफ्नो सिद्धान्तको लागि सत्ता परित्याग गरे। यहाँ अहिले के देख्छु भनेदेखि सत्ताको लागि सिद्धान्त परित्याग गर्ने, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे कङ्ग्रेस होस्। यो अवस्थामा जसले पनि जे पनि बोल्दै गइरहेछन् पनि आरजु राणालाई प्रधानमन्त्री भनेर कसले भनेको? हामी त भनेको छैनौँ, जनताले त्यसलाई रोजेको त होइन। भनेदेखि यो ओलीको चाहिँ के कसलाई खुसी पाए? अस्ति परम मित्र भने शेरबहादुर देउवालाई, अब झन् झन् चाक्री गर्नलाई चाहिँ ओली पनि चाक्री बात पो रहेछ नि त। भने अस्ति मात्रै देउवालाई माने परम मित्र भने देउवाले भनेको छैन। यतापट्टि अब सङ्केत दिन्छ कि आरजुलाई प्रधानमन्त्री बनाउँछु, तपाईँ एकैछिन बस्नुहोस्, यसलाई बनाउँछु भनेर भने त्यो के चाक्रीबाज हो यो? कतिसम्म चाक्रीबाज हो? माने भारतले चाक्री गरेन, भारतले नेपालसँग राम्रो सम्बन्ध गाँस्नुको लागि, तिमीले नै बिगारेको सम्बन्ध गाँस्नुको लागि आरजुलाई राम्रो सम्मान दियो, that's all. हामी नेपाल त खुसी छौँ। हामी नेपालको आरजु छोड्नुहोस्, नाम छोड्नुहोस्, भ्रष्टाचार छोड्नुहोस्, नेपालको परराष्ट्र मन्त्रीलाई भारतले राम्रो सम्मान दियो, हामी नेपालीहरू खुसी छौँ, नेपालको इज्जत र कदर गर्यो, बस पुग्यो। अब त्यो हुँदै भयो हाम्रो यहीँका मान्छे कति कच्चा भएका, यी कस्ता बचपना देखाएका। अब प्रधानमन्त्री आरजुले भने जस्तो गरेर पो कुरा गर्छ ओली। ओली पनि त्यो कच्चा रहेछ। मैले ओली कति न माथिल्लो तहको भनिरहेको थिएँ, होइन रहेछ। ओली पनि आखिरमा उही तलै स्तरकै मान्छे रहेछ, परिस्थितिले उसलाई माथि पुऱ्याएको रहेछ, परिस्थितिले माथि परिस्थिति। आज मदन भण्डारी जिउँदो हुँदो त्यो बुढा त हुने थिएन नि, मदन भण्डारी आश्रित यस्ता मान्छेहरू जिउँदा हुँदा भए यो अवस्था हुने थिएन। ओली कहीँ पनि हुने थिएन मेरो विचारमा त। हुन्थे, मामुली मन्त्री सन्त्री भन्थ्यो होला, तर ओली बाई चान्स अब्ताली पाएको साथमा अहिले हेर्दाखेरि त ओलीले अब्ताली नै पाएको हो, अरू केही पनि होइन।
अनि अब अहिले त्यसो भए जे खालका कुराहरू बाहिर आइरहेका छन्, सरकार बनाउने र सरकार गिराउने बाहेक त्यहाँ अरू थप केही हुन सक्ने परिस्थिति देखिएन। संविधान संशोधनका मूल एजेन्डा भन्नुहुन्थ्यो उहाँहरूले। प्रचण्डको एउटा अभिव्यक्ति के आयो भने डाक्टर साहब कि हामी जीवित हुँदासम्म दुनियाँका कुनै पनि तागतले संविधान संशोधन गर्न दिँदैन, हामी दिँदैनौँ भन्ने कुराहरू आयो। काङ्ग्रेस र एमाले कुन रूपमा जालान् कि संविधान संशोधन साँच्चै हुँदैन, देखावटी दाँत थियो, अब सरकार बनाउनु थियो, सरकार ढलाउनु थियो, भयो, अब यो यत्तिकै जान्छ, टुङ्गिन्छ डाक्टर साहब।
तपाईँ एउटा थप्नु भयो त्यहाँ, तपाईँले भन्नुभयो संशोधन खाइ देखाउने दाँत मात्रै थियो, यो मूल कुरा चाहिँ सरकार ढाल्ने र सरकार बनाउने कुरा मात्रै हो। तर थप्नु यो कुरा मूल उद्देश्य चाहिँ नि भ्रष्टाचारीलाई बचाउने थियो, त्यो पो त मूल। त्यो सरकार चेन्ज भएको कारण पनि त्यही हो। यो हात्तीको दाँत देखाए चाहिँ संशोधन गर्छु भने पनि त्यही हो, उद्देश्य एउटै थियो। त्यो भने कसरी हुन्छ ठुल्ठुला भ्रष्टाचारीमा मुछिएकाहरूलाई चाहिँ बचाउने, त्यो चाहिँ त्यो गरे एकदमै चाहिँ सफल भयो हेर्नुहोस् न। किनभने सबै मुद्दा हराइहाल्यो, कतै पनि केही खुल्नेवाला छैन। यतिसम्म कि हिजो म सुन्छु कुन चाहिँ समितिमा पार्लियामेन्टको चाहिँ अर्जुन के चाहिँ बोल्दै हुनुहुन्थ्यो नि, मैले सुनेँ नि त्यहाँ पनि कुलमान घिसिङलाई सकेसम्म अख्तियारमै बुझाउने हिसाबले चाहिँ नि अगाडि बढ्दाखेरि चाहिँ नि त्यो के यो एउटा पोखरेल भन्ने रहेछन् क्या, त्यहाँ के पोखरेल भन्ने हो, उनको अध्यक्षतामा भएर छ। उनीहरू चाहिँ नि मलाई लाग्छ त्यो मान्छे एमालेकै होलान्, पेलेर कुलमान घिसिङलाई चाहिँ अख्तियारमै अगाडि बढेका। त लक्कीली चाहिँ नि अरू सबै चाहिँ नि यो त एकदम अन्याय हुन्छ, राष्ट्रको सम्पत्ति फर्किनै पर्छ, त्यो फर्काउनुलाई जसले गरेको छ त्यसलाई त्यो गर्न पाएन, पहिले हामी टुङ्गो नभएन भनेछन्। त्यो अध्यक्ष चाहिँ के उनको नाम के पोखरेल मैले बिर्सेँ अहिले, उनले चाहिँ नि होइन सिधै अख्तियार पढाउन खोजेका छन्। तर यिनीहरूले चाहिँ स्ट्यान्ड लिएर कङ्ग्रेसले पनि सत्ता पक्षले पनि विपक्ष स्ट्यान्ड यो गर्न पाइन्न, हामी हिँडे पाइ चाहिँ छलफल गर्नुपर्छ भनेपछि अनि उनको चाहिँ हिजो के पनि गर्न सकेन। हिजो नै कुलमालाई चाहिँ अख्तियार बुझाउन सुरु थिएन। विचार गर्नु त, एउटा मान्छेले राष्ट्रको सम्पत्ति उठाउन खोज्छ, सम्पत्ति उठाउन खोज्छ, त्यसमा चाहिँ यत्रो किन भनेदेखि ओलीजी पछि आउनु भएको छ।
कुलमान घिसिङको हुर्मत लिने गरेर एउटा समितिभित्र त्यो खालको रस्साकसी लुछाचुँडी पनि देखियो। उस्तै परे विद्युत प्राधिकरणका यो पदाधिकारीहरूसँग असुल्नुपर्छ यो रकम भनेका पनि सांसदहरूले भनेका पनि देखियो। उस्तै परे झन्डै कुटाकुट समेतका परिस्थिति थिए। किन यो छ डाक्टर साहब उनीहरूमा
किनभने यी सबै अब त वामपन्थी मात्र होइनन्, यी त तल भुसिना खालको नेता रहेछन्, नेता पनि होइन कार्यकर्ता रहेछन्। यिनले चाहिँ आफ्नो पार्टीले निर्देशन जे दियो, अब अहिले त सर्वे सर्व एमाले त ओली, उनले जे भने त्यही गर्न पायो, त्यही देखा चाहिँ बरु कङ्ग्रेसी विभिन्न खालका नेताहरूले चाहिँ नि उनले बोलेका छन्, कङ्ग्रेस पार्टीको सरकार मिले तापनि उनीहरू गलत ठाउँमा चाहिँ गलत भनिरहेका छन्। आफ्नै मन्त्रीहरू पनि त्यहाँ आफ्नै कङ्ग्रेसीहरू पनि मन्त्रीमण्डलमा छन्, त्यही पनि कङ्ग्रेसले चाहिँ हिजो अर्जुन केसीले भने बोले नि, कङ्ग्रेसमा चाहिँ कमसेकम नेताले भने पनि स्ट्यान्ड लिँदै होइन, गलतमा गलत भन्नुपर्छ भने कहीँ न कहीँ त्यो निशानी देखियो। एमालेमा त म के छु भने माथिबाट गर भनेपछि एकदम त्यो चाहिँ बाख्राको झुन्ड जस्तो पे गए चाहिँ भिरबाट खसेबरु खस्छौँ, खसेबर खस्छौँ, दाइ लाग्यो एकदम गइहाल्यो।
जाइ लागिराख्ने?
भनेपछि यो दृश्य म देख्छु अहिले, तपाईँले किन भन्नुहुन्छ नि, अरू केही होइन, यो चाहिँ नि माथिल्लो नेतृत्वले यहाँ तर्साएर राखेको छ। म देख्छु अहिले एमाले भित्र चाहिँ नि कम्प्लिटली पेलाई नै चलाएर छ, पेलाई, मैले त्यो सोचेको थिइनँ, पेलाई नै चलेको रहेछ
डाक्टर साहब जुन कङ्ग्रेसले गर्छ भन्नुभयो, अब संसदीय सम्बन्धी त्यो सहकारी सम्बन्धी समितिले पूर्व गृहमन्त्री रवि लामिछानेको मध्यरात 1 बजेसम्म 9-9 घन्टा लगाएर बयान लियो।
हो।
रवि लामिछानेले त्यहाँ मलाई थाहा छैन, मलाई जानकारी छैन भन्ने कुराहरू दिए।
थाहा सबै
अब गगन थापा, विश्वप्रकाश, इभन रमेश लेखक पनि हिजो यो प्रमाण भनेर संसदमा कुर्लिन्थे। रवि लामिछानेले म बोल्न धरी पाऊँ भन्दा नि नदिएर पछि बल्ल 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 त्यति परिस्थिति विकसित भयो।
हो हो
त्यो समितिमा उनले थाहा छैन भने प्रमाण पेश गर्छन् अब गगन थापा, विश्वप्रकाशहरूले।
हो। अब त्यो त हो नि, हरेक क्वेसनमा रवि लामिछाने मलाई थाहा छैन, मलाई थाहा छैन, यो सबै रवि लामिछाने कस्तो चलाइ गरिरहेको छ भने सबै जीबी राईको, उनी महाप्रबन्धक, महाप्रबन्धक थाहा नै। मैले सुरुदेखि भनेको छु कसरी हुन्छ चेयरम्यान र महाप्रबन्धक दुईजना, एउटाको 85% सेयर, एउटाको 15% सेयर, थाहा नै नहोला, एकदम कम्प्लिट के थाहा छैन। यो त सरासर झुट, एकदम कालो झुट भन्छ नि, यो त रवि लामिछाने कम्प्लिट कालो झुट। त त्यसै पनि संसदीय उसले त्यो समितिले पनि जे भए पनि 10-10 घन्टा सोध्यो नि, गरेको छ, अब त्यो एक्सन त लिनुपर्छ। तर हो त्यो बेलामा यिनीहरूले किन पेस गरेन त? माने गगन थापा, विश्वप्रकाश, लेखक, यिनले चाहिँ गएर ल होइन होइन तपाईँ छैन भन्नु प्रमाण हामीसँग छ भने किन दिनु सकेन त्यहाँ? त्यहाँ बोल्न किन सकेनन्? के छ भने अगाडि कोही नआउने, के भने सुरुमा ब्याङ्क मैले वाकिङ गर्दा मेरो कुकुरहरू आउँछ, म त्यहाँ भने अघि कुकुरहरू आउँछ मलाई घाउँ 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 गर्दै आउँछ, एक झुन्ड कुकुर आउँछन् त्यहाँ त मलाई यसो हो भनेपछि जान्छन् कि। म यिनीहरूलाई पनि त्यही देखेँ, झुन्ड आउँछन् घुक्को के के नगरे जस्तो गरेर झुन्डका झुन्ड घुक्दै आउने, त एकचोटि हप भनेपछि खत्तम। अब यहाँ पनि देवाजीले हप गरेपछि खत्तम। त त्यही पनि कोही न कोही केही चाहिँ नि अलिक सिनियरहरूले चाहिँ नि अलिकति बोलाइदेखि बरु अहिलेदेखि यो चाहिँ खालि कराउने मात्रै छैन गगन थापा, विश्वप्रकाश, शेखर कोइरालाहरूदेखि, तर अहिलेदेखि अब पुरानो अर्जुन नरसिंह के त पञ्चायतकालदेखि मैले चिनेको छु नि, त्यस्तोमा चाहिँ नि होइन, कहीँ न कहीँ त उनी आफ्नो चाहिँ नि इज्जत पनि बचाउनलाई पनि बोल्दा त्यहाँ रहेछन् कि। बरु यिनीहरूबाट के अब के बोल्छन् कि जस्तो लाग्छ मलाई। यी त सबै दुनो हेरेर बसेका छन्, कतापट्टि ढल्किँदाखेरि हामीलाई कुन फाइदा हुन्छ त्यता पनि गइरहेका छन्। अहिले प्रमाण पेस गरे नि, आखिर त्यस्तो उसले छैन छैन चाहिँ भन्दाखेरि यिनीहरूले चाहिँ पहिले प्रमाण दिनु पर्दैन त, त्यो अध्यक्षले नै प्रमाण दिइराख्दा हुन्थ्यो नि त। नथिङ, म के देखेँ त्यस्तो कुनै उनीहरूले दिएको प्रमाणको बारेमा त मिडियामा केही पनि आएन, खबरै आएको छैन।
त्यहाँभन्दा नि अझै अगाडि बढेर रमेश लेखक त गृहमन्त्री, उहाँ त अब आज त काङ्ग्रेसकै सरकार गृहमन्त्री छ भने गृहमन्त्रीलाई अगाडि राखेर यो प्रमाणको आधारमा पक्राउ गरियो, अनुसन्धान गरियो, यो ठग हो भन्ने कोणबाट करारै गरिएको थियो संसदमै भने अब रवि लामिछानेलाई पक्रिनलाई उनीहरूलाई के को आपत्ति भयो डाक्टर साहब?
होइन, आपत्ति केही पनि छैन, गर्नुपर्ने हो, तर गर्ने हिम्मत छैन, गर्दैन नि। त्यो गर्ने बित्तिकै त अब अर्को चाहिँ मुद्दा खोल भन्छ नि त, त्यो आउँदैन। तर एउटा कुरा हिजो त्यो जब उनलाई केरकार गरे नि, त्यो कमिटीमा सायद रमेश लेखक थिएन होला, तर याद छ त मलाई रवि लामिछाने जुन कमिटी आफू थिएनन् नि, त उनी चाहिँ आफू चाहिँ आज गृहमन्त्री त्यहाँ गएका थिए नि त, जुनमा चाहिँ उनले चाहिँ पुलिसको चिफलाई बकाएका थिए नि, उहाँमा त कुनै मुद्दै छैन भनेर बकाएका थिए गृह रवि लामिछानेले।
छैनन्।
मतलब मन्त्रीहरूले चाह्यो भनेदेखि कुनै पनि कमिटीमा जान सक्दा रहेछ नि त, चाहे सोधेर होला या भनेर होला जान सक्दा रहेछ। त जब यति ठुलो मुद्दा आफैले एक एक महिनासम्म संसद बन्द गरे रवि लामिछानेको विरोधमा, हाम्रो चाहिँ लेखक हाम्रो विश्वप्रकाश, गगन थापा यो बन्द गरे यिनीहरूले, त त्यहाँ गएर कमसेकम लेखक त मन्त्री हो, त्यहाँ गएर होइन हामी त प्रमाण छ यो दिन्छ भनेर किन नभने त, किन नभने त भने के छ भने कोही पनि कसैको चाहिँ नि ऊ हुन नचाहने, डाइरेक्ट चाहिँ नि अट्याक चाहिँ गर्न कोही पनि नचाहने
यसको अर्थ अघि नै डाक्टर साहबले जुन भन्नुभएको थियो भ्रष्टाचारी जोगाउने र भ्रष्टाचार ढाकछोप गर्ने बाहेक यो सरकार गठनको कुनै उद्देश्य रहन्छ।
हो, कुनै उद्देश्य छैन। मैले पहिलो दिनमै तपाईँलाई भनेको थिएँ यो भ्रष्टाचारी उन्मुक्ति अभियानमा लागे सरकार भनेको छु। सुरुमै मैले पहिलो दिनमै त भनेको थिएँ भ्रष्टाचारी उन्मुक्ति, भ्रष्टाचार उन्मुक्ति होइन, भ्रष्टाचारी उन्मुक्ति अभियान तपाईँलाई भनेकै थिएँ। यहाँ पनि एक्ज्याक्टली त्यही हो। त्यसैले यो सरकारमा आशा केही पनि गर्न सकिँदैन, केही पनि गर्न सकिँदैन हो। आरजु राणा इन्डिया गइन्, यो चाहिँ त्यो चाहिँ ठुलो काम भएको छ, किनभनेदेखि कमसेकम भारतसँग सम्बन्ध सुध्रियो कि अलिकति जे पनि सुध्रिएर आएको छ। अब त्यसलाई कायम चाहिँ राख्न सक्छ। अब ओलीजीले कति त्यो राख्न सक्छ मलाई थाहा छैन, उनको त भित्र दिमागभित्रै चाहिँ नि ऊ एन्टी इन्डियन छन्। अहिले पो चाइनाले दनक दिएर पो अहिले यो अवस्थामा हालेका छन्। अहिले त उनी त अहिले त पार्टी इन्डियाले फेरि माने झोस्ने चाहिँ झोसेर हिँड्ने उनको सुरमा छ। नेपाललाई हानि होस् के मतलब छैन, उनलाई चाहिँ नि फाइदा हुनु पर्यो, उनले चाहिँ एकदम राष्ट्रवाद देखाउनु पर्यो। अहिले ओली प्रधानमन्त्री छन्, चुच्चे नक्सा खोल न त, अब सोचिस अब ओली त प्रधानमन्त्री हो, पहिले आफू प्रधानमन्त्री हुनु कालमा चाहिँ चुच्चे नक्सा हाले, अब खोल न। अब महाकाली नदीको हामी पनि हेरौँ, त्यो मुहानको बारेमा वारी र पारी हामी पनि हेरौँ, किन मैले देखिसकेँ तिमीहरूले नै सबै अहिलेका नेताहरूले नै मिलेर चाहिँ नि तिमीले भारतलाई वारी आउन दिइसक्यौ। महेन्द्रनगर मैले आफ्नो आँखाले देखेर आइसकेँ वारी। अब त्यहाँ महाकालीमा तिमीहरूको पारी भनेर भन्दाखेरि गर्न सक्छौ? ओलीलाई त म अब च्यालेन्ज गर्छु, गर। अब इन्डियासँग त्यो चुच्चेनाथ कुरा नम्बर आर्जुलाई पठायो, ठिक छ, सम्बन्ध जोडियो, र तिमी अब तिम्रो कहाँ छ प्रधानमन्त्री, तिमीले चुच्चा नक्सा हाल्यौ, अब देखाउ तिम्रो राष्ट्रवादिता, कुरा गर, हाम्रो त्यो जमिन फर्काऊ। अब त ओलीसँग अरूमा के छैन, यो सरकारले के गरोस् कि नगरोस्, चुच्चे नक्साबाट तिमी हाम्रो भूभाग फर्काउने गर त, हेरौँ हामी पनि हेरौँ कति सक्छौ। तिमीहरू आज चाहिँ महाकाली सन्धि गर्दाखेरि एमाले थियो त्यहाँ, महाकाली सन्धिमा एमाले र माले फुटेका पनि हुन्। त्यो बेला सरकार चाहिँ कङ्ग्रेसको थियो। फेरि आज फेरि त्यही दुईवटा चाहिँ नि सरकार मिलेर बसेका छन्। महाकालीमा पनि मिलेर गरे यिनीहरूले, अब यहाँ पनि त्यही मिलेका छन्। अब गर उता चाहिँ हामी इन्डियाले चाहिँ महाकालीको चाहिँ मुहानको पारी पठाएमा चुच्चे नक्सा हाल्यो, यहाँ त वारी आउनु राम्रोसँग दिइसकेको रहेछ नि त। अनि उसले चाहिँ अब इन्डिया भन्दैन हामी वारी आइसकेका छौँ, तिमीले नै दिएर, तिमीले हामी चाहिँ सही गरेर दिइसक्यो, हामीले यता बिच झन्डा गाडिसक्यौँ, हामीले ढोका बनाइसक्यौँ, चेकपोस्ट हाम्रो यहीँ छ, हामी बोर्डर सिक्युरिटी फोर्स हामी यतै तिम्रै यतापट्टिमा छ भनेदेखि अब तिमी के के नाकमुखले भन्छौ हामीलाई उता तिमी पारी जाऊ भनेर के भन्छौ तिमीहरू? हामी त हामी वारी नै हौँ भनेर भने के जवाब दिने? ओलीको त अब हेर्नुहोस् ठुलो कुरा छ, उनले नै चुच्चा नक्सा हाले, पछि हामीले भन्यौँ कि उनी हटेपछि अरू कसै चासो लिएन, अब त ओली नै हो नि त, चासो लिनु पऱ्यो परेन। अब त्यो त हामी भन्छु अब यो सरकार अर्थ गरोस् कि नगरोस्, भ्रष्टाचारी त भ्रष्टाचारीलाई त उन्मुक्ति दिए दिए, तर मुलुकलाई पनि त के गर न त, भ्रष्टाचारले उन्मुक्ति दिए बापत कमसेकम त्यसको असुली त गर न, हामी जनताको लागि त उसुली गरेर भूभाग त फर्काउ न। हामीलाई लुट्यो तिमीहरू, त्यो भित्र लुट्यौ, भ्रष्टाचारले उन्मुक्ति दिलाइदियो, हाम्रो सरकार अब यत्रो आउनु पर्ने छ पैसा सब लुट्यो हाम्रो, तर त्यसको बापत हामीले हाम्रो जग्गा फर्काउँ त। अब त्यो पो त हेरौँ
डाक्टर आरजु राणा नै परराष्ट्र मन्त्री गएको बेला सुरक्षा यही चुच्चे नक्सा, यही महाकाली यस्तो विषयमा कुरा भयो र डाक्टर साहब उहाँ त शिष्टाचार भेट बरु प्रधानमन्त्री बन्ने भन्ने पो यहाँ हल्ला चल्न थाल्यो।
न। अहिले आरजुले अरू के पनि गर्न सक्ने थिएन। मैले तपाईँलाई भनेको चाहिँ याद छ तपाईँलाई, तपाईँ जब आरजु गएको तपाईँ उठाउनु भएको थियो कुरामा पनि आरजुको अरू के काम छैन अहिले, खालि गएर सम्बन्ध सुधार गरेर आऊ। अहिले कुनै पनि विवादित वस्तुमा कुरा गर्ने होइन, अहिले सोझै सम्बन्ध सुधारेर आऊ, किनभने ज्यादै बिग्रेको सम्बन्ध छ, हामीले यसलाई सुधार्नै पर्छ। तिम्रो काम चाहिँ गएर तिमी सुधारेर मात्रै आइदेऊ, हामीलाई पुग्छ अहिले। अब काम ओलीको हो, आरजुको होइन, ओलीको हो। चुच्चे नक्सा हाल्ने ओली, महाकाली वारी आउनु दिने पनि ओलीकै ग्रुपको हो, किनभने महाकाली सन्धिमा एमाले माले फुटेको पनि त्यसमा हो। भनेदेखि तिमीहरूले गरेका थियौ, अब ल्याऊ नक्सा ल्याऊ,
अब एउटा सहकारीसँग सम्बन्धित विषयमा त्यत्रो महिना संसद अवरुद्ध गरेको देशको त्यस्तो जिम्मेवार पार्टी काङ्ग्रेसले प्रमाणै निकाल्न त सकेन, रवि लामिछानेले कुरी कुरी भन्न थालिसके।
सकेन
अब त्यो त गहन विषय भयो नि डाक्टर साहब, त्यो त राष्ट्रको विषय हो
हो। मैले भने अहिले मैले भने नि, पोलिटिक्स हाम्रो नेपालमा चाहिँ ज्यादै तल्लो घटिया स्तरको रहेछ। यी चाहिँ नि कुनै पनि एउटा मामुली चाहिँ नि सडकमा हिँड्ने व्यक्तिभन्दा माथि यिनीहरू रहन्छन्, खालि सडकमा हिँड्दा हिँड्दै पक्रिए, कुनै आन्दोलनताका सडकमा हिँड्दा हिँड्दै पक्रिए भन्छ नि, निर्दोष समाते भन्छ नि, पक्रिएपछि भित्र पऱ्यो जेलमा, परेपछि नेतासँग परेन कि म पनि अब निस्किँदाखेरि नेता, जाँदाखेरि ढाक्रे, आउँदाखेरि नेता हो, त्यही हो।
नेता। अनि यो पार्टीभित्रकै पाटोमा चाहिँ रासोपामा त्यो निष्कासित महामन्त्री डाक्टर मुकुल ढकाल चाहिँ फेरि रवि लामिछाने ठग हो, अपराधी हो, भ्रष्टाचारी हो, म प्रमाण पेश गर्न सक्छु भन्दै विज्ञ त्यो स्पष्टीकरण पेश गरेका कुराहरूको सार्वजनिकै गरिरहेका छन् डाक्टर साहब। उनले चाहिँ किन यो फेरि खुल्लम खुल्ला चुनौती दिइरहेका छन् डाक्टर साहब?
फेरि उनीमा त ठुलो अन्याय भएको छ नि त, उनले त आफूमा त ठुलो अन्याय गरेको हुन्छ। उनी महामन्त्री, उनलाई इलाममा हार्ने बित्तिकै रवि लामिछाने र पार्टीले खुद तपाईँ गएर मुलुकमा हामीहरूको बारेमा के छ बुझेर आउनुहोस्, हाम्रो पपुलारिटी के छ, हाम्रो गल्ती के भएको छ, उनले बुझिआए र निकै मेहनत गरे है। त्यो मान्छेले निकै मेहनत गरेको, उसले देखेको छ यति यति 100 किलोमिटर हिँडेँ, यतिमा गाडीमा गएँ, यति हजार मान्छे मैले भेटेँ, सबै लेखेर त्यत्रो चाहिँ नि ठेली, किन मैले पनि हामी पनि कहिले कमिसनमा हुन्छौँ कि कुनै उसमा हामी पनि ठेली बुझाउँछौँ, त्यो ठेली बुझाएर त्यो केही नहुँदा कि आफ्नो कति चित्त दुख्छ थाहा छ, रिस पनि उठ्छ। मलाई इक्जाम्पल दिन्छु, म त्यो बेलामा कृष्ण अर्याल चाहिँ नि अब अहिले हुनु न बिचरा, पञ्चायतकाल थियो, यो करिब मेरो विचारमा 31-32 सालतिर कुरा हो। अब मुलुकमा चाहिँ नि उनी उहाँ पञ्चायतकालमा त एक एक वर्ष मन्त्री फेरिन्थे, दुई दुई वर्ष फेरिन्थे। कृष्ण अर्याल कता कता मेरो बारेमा जान्नुभएछ, म पनि बिरुवामा भर्खर जोइन गरेको थिएँ, यङ थिएँ, तर 31-32 सालसम्म मैले निकै नाम चलाइसकेको थिएँ कि 26 सालमा आएको 6-7 वर्षमा काम निकै गरिसकेको थिएँ। त्यो बेलामा अब 25 वर्षीय स्वास्थ्यको लागि अगाडिको लागि 25 वर्ष प्लान, 25 इयर प्लान भनेर भने त्यसमा को को थिए? ठुल्ठुलो मान्छे, नरेन्द्र राणा, हामी त्यसपाको नरेन्द्र ध्वज हुनुहुन्थ्यो, उहाँ पछि डाइरेक्ट हामी बस्दा पनि डाइरेक्ट जेनरल हुनुभयो, लक्ष्मीनारायण प्रसाद हुनुहुन्थ्यो, र बराल चाइल्डको डाक्टर, बच्चाहरूको डाक्टर हुनुहुन्थ्यो बराल, र मणिन्द्र राजा बराल, म, हामी 5जना त्यहाँ थियौँ। हामी 5जनाले धेरै मेहनत गऱ्यौँ, ठाउँ ठाउँमा गयौँ। त्यो पञ्चायतकालमा बाटो पनि थिएन नि, हामी गयौँ, धेरै गऱ्यौँ, लेखाइ पनि त्यत्तिकै लेख्यौँ, यत्रो ठेली प्रिपेयर गऱ्यौँ, 25 वर्षीय योजना निकाल्यौँ। कस्तो दुर्भाग्य भनेदेखि त्यो ठेली सबै प्रिपेयर गऱ्यौँ। त्यसको चाहिँ दिनै दिन चाहिँ नि एक दिन अगाडि क्याबिनेट चेन्ज भइदियो, पञ्चायतकाल थियो, अर्यालजी जानुभयो, प्रयागराज सिंह सुवाल आयो, खत्तम। अब हामीले त्यो बुझाउनु पर्यो, बुझायौँ, बुझाउनु पर्यो कृष्णराज अर्यालजीलाई, उहाँले हामीलाई गरेको। अब त्यो त असाध्यै राम्रो डकुमेन्ट। हामी निष्पक्ष व्यक्तिहरूले 25 वर्ष प्लान 6 महिना लगाएर गए। हामी डेली भेट्थ्यौँ। त्यो बेलामा यो अहिले जुन यो इलेक्सन कमिसन घर छ नि, त्यो स्वास्थ्य मन्त्रालय त्यहाँ थियो। हामी त्यहाँ डेली भेट्थ्यौँ, एभ्री डे हामी यहाँ भेट्थ्यौँ, शनिबार बाहेक। र चाहिँ नि त्यहाँ गएर धेरै समय 6 महिना काम गरेर देशको ठाउँ ठाउँ घुमेर त्यो ल्यायौँ। त्यो अनि हामी बुझायौँ त आखिर प्रयागराज सिंह सुवाललाई, उनलाई के मतलब। अनि त्यसले के गरेर थाहा छ एकदम, अब त्यसलाई नकार्दा मिलेन, के गर्यो भने अब यसमाथि यसको चाहिँ के कस्तो निचोड निकाल्ने, 10 वर्ष प्लान गर्ने भने अर्कोलाई बुझाइदिए, खत हुँदा हुँदा 5 वर्ष प्लान कम्प्लिट फिजल भयो। हाम्रो प्लान के पनि त्यो अहिले पनि मन्त्रालयमा होला। हामीलाई कस्तो लाग्यो होला, त्यति काम गरेर गरेको। अझ हामी त 5 जनाको टिम थियौँ, यसलाई त एकल पठाएको छ, त्यो पनि महामन्त्री। हामी त स्वास्थ्य मन्त्रालय, अरू त स्वास्थ्य मन्त्रालयमा थिएँ, म त्यो पनि थिइनँ। त मलाई कस्तो लाग्यो होला भनेदेखि हामीलाई रिस पनि उठ्यो। अब के गर्ने, पञ्चायत ट्रायल काम थियो, मन्त्री हिँड्यो, अब हामी चाहिँ अब हामी सहारा बिना भयौँ, हामीले बुझायौँ। तर यसको त महामन्त्री पावरफुल अध्यक्षले पठाएको छ, त्यहाँ आएर दिँदाखेरि त्यहाँ चाहिँ नि यसको छलफल पनि हुँदैन, यसलाई प्रेस पनि हुँदैन, भने उसको आफ्नो मेहनत कम्प्लिटली पानीमा गएको उसले बुझ्यो। अनि उसले आक्रोशित नहोस्, त्यो सबैको फलाइदियो। गल्ती यिनको होइन, गल्ती रवि लामिछानेको हो।
अनि त्यो हो भने त्यो त पार्टी कमिटीभित्र छलफल होलान्, त्यहाँभित्र विचार विमर्श होलान्, तर त्यसलाई बाहिर ल्याउने, सार्वजनिकरण गर्ने, मिडियामा ल्याउने, मिडियामा ल्याएर चाहिँ उछित्तो काट्ने, सबै नेताहरूको भ्रष्टाचारी चोर भन्ने, यो चाहिँ कस्तो प्रवृत्ति हो त डाक्टर साहब?
यो प्रवृत्ति खराब होइन, त्यो बताउँछु। जब उनले सङ्केत पाए कि उनको त्यो प्रतिवेदनमा के लेखाएको थियो उनले बुझाइसकेका थिए, बुझाउने बित्तिकै रवि लामिछाने स्वर्ण वाग्लेहरू इसारा चाहिँ नि त्यसमा के छ थाहा पाइसक्यो र उनले इमिडिएटली उनले रियाक्सन देखाइसकेको थिए, यो छलफलै नगर्ने, पब्लिकमै नल्याउने। अनि उनले के गरे त, उनले त्यत्रो मेहनत खेर जानुभयो, उनले के गरे त्यसमा दुई तिनवटा पोइन्टमा चाहिँ उनले प्रेसमा गए। अब उपाय थिएन उनलाई, म भन्छु उनलाई उपाय थिएन कि आफै आफै भए त्यत्रो काम गरे बापत चाहिँ कम्प्लिटली नि माने बिल्कुल निस्तेजै गरिदियो नि त। त्यो किन भनेदेखि उनले सङ्केत पाइसकेका थिए कि चाहिँ यो छलफल पनि हुँदैन, डेमोक्रेटिक पार्टी हो, छलफल हुनुपर्थ्यो, डिस्कस हुनुपर्थ्यो, निचोड निकाल्नु पर्थ्यो, रिजल्ट निकाल्नु पर्थ्यो। त त्यो त रवि लामिछाने पार्टीमा चाहिँ नि अन्य पार्टी जस्तै गरेर रवि लामिछाने पार्टी पनि कम्प्लिटली माने अध्यक्षको चाहिँ नि इसारामा चलेर छ। ओलीको पार्टी भन्नुहोस्, प्रचण्डको पार्टी भन्नुहोस्, देउवाको पार्टी, कसैको चाहिँ अहिले अझ उनको पार्टीमा त्यो रोग चाहिँ लागिसकेको छ। अब अध्यक्ष सर्वे सर्व, अरू कोही बोल्नु बोल्यो कि आउट, अब यसले चाहिँ आउट गरिसक्यो त्यो उसले उसको उपाय छैन,
मा पनि डाक्टर साहब यिनले बाहिरबाट अध्यक्ष, अब डिपी अर्यालले नि पार्टीको पैसा खायो भनेका छन्, अर्कोले चाहिँ सहकारी ठग भनेका छन्, यी सबै लगाउँदै गर्दा हटाउन चाहिँ हटाउँदैन उनीहरू पनि। यसो पहिलो स्पष्टीकरण दोस्रो स्पष्टीकरण भनेर राखिराखेका छ, किन त्यो छ डाक्टर साहब त्यो?
डराउँछ नि त ऊ। अब निकाली नै दियो भनेपछि त ऊ पार्टीबाट निष्कासन ठुलो कुरा हो, मन्त्री पदबाट निकाल्नु एउटा कुरा, पार्टीबाटै तपाईँ निष्कासन गर्नु त त्यो हरिण त अनि त्यहाँबाट त बाघै भए पनि ऊ जाइ लाग्छ भए, उसलाई थाहा छ कि म मर्छु त्यो जाइ लाग्छ भने यो मान्छे अनि के के निकाल्छ उसले त्यसपछि त्यो त डराउँछ। त्यसैले एक हदसम्म this point and this far and no further, अङ्ग्रेजीमा भन्छ नि, दिस फारसम्म जाउँ, अगाडि नबढौँ। जस्तो अहिले हिजबुल्लाको र अहिले इजरायलको छ, उसले पनि सीमित मात्रामा हालेको छ, यसले पनि सीमितमा अट्याक गरेको छ। उनीहरूले दुइटै भन्छन् हामी दुइटै युद्ध चाहँदैनौँ। सो ऊ पनि this far and no further, Israel पनि this far no, त्यो गर्ने फर्दर जाने बित्तिकै ठुलो लडाइँ हुन्छ। यो सिस्टम हो, this far and no further. यहाँ पनि त्यही हो, अगर फर्दर जाउँ त उसले भिरमा खसाल्नै आँट्यो भने त उसले जे पनि गर्छ भए, मर्ता क्या नकर्ता। अनि त्यो भएर सबै पोलै खोलिदिन्छ, खोलेपछि अब मुद्दा गऱ्यो कि यो गऱ्यो कि त्यो अनि खिचेलो भइहाल्यो नि। अनि उसले चाहिँ चार्ज गर्दै जान्छ, यिनीहरू चाहिँ मुद्दा गर्छन्, मानहानीको मुद्दा हाल्लान्, अनि त छताछुल्ल हुन्छ, मिडियाले पनि खेल्न पाउँछ, जता ए अनि के त खेल्न पाउँछ नि, अहिले नै खेल्न पाइसक्यो। सो यसी रवि लामिछाने पार्टीमा चाहिँ नि डेमोक्रेसी चाहिँ छैन भयो। त्यो हामीले जुन सोचेका थियौँ कस्तो डेमोक्रेटिक पार्टी, प्रोफेसनल मान्छेहरू, डेमोक्रेसी बुझेका मान्छे, रवि लामिछाने अमेरिकाबाट आएको, स्वर्णिम वाग्ले इन्टरनेसनल काम गरेको, हामी कता कता प्रोफेसनल मान्छेहरू, यिनीहरू त डेफिनेट डेमोक्रेटिक होइन रहेछ, यिनीहरूभित्र पनि कम्प्लिट डिक्टेटरसिप। म देख्छु नि तिनीहरूको त्यो पार्टीको मिडिया देखाउँछ नि, सबै चुइक्क परेर बसेको हुन्छ, कोही पनि बोले देखिँदैन कि। उही रवि लामिछाने देख्छु, स्वर्ण मगले बगलमा बसेको हुन्छ, यही दुइटाको बोला बाला छ, अरू केही पनि छैन।
अब त्यो आन्तरिक रूपमा द्वन्द्वमा गएका कारणले पनि होला, अब कुन रूपमा अगाडि जान्छ यो एउटा प्रतीक्षाकै विषय छ। तर यो बिचमा एउटा जुन विषय आयो कि भ्रष्टाचार सम्बन्धी मुद्दामा 5 वर्षीय हदम्यादका कुराहरू सर्वत्र विरोध भयो, यत्र तत्र सर्वत्र। अहिले चाहिँ 5 वर्ष नगरौँ बरु 10 वर्षसम्म गरौँ न त भन्न थालेछन् डाक्टर साहब।
त्यो त यो चोरहरूले आफ्नो आफ्नो चाहिँ चोरी बचाउनु गयो मात्रै। जसो भयो नि यो सरकार बनेको भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन, यो पनि आफूहरूबाट आफूलाई कमसेकम 10 वर्ष भए पनि चाहिँ नि हामीले खाएर बस्छौँ, टन्नै खाउँ, हामीले कसैले के गर्नु नपरोस् भनेर। यी चोरै चोर, डाकै डाका। लिङ्दैन भनेको ठिक हो, लिङ्दैन भनेको ठिक हो कि नि गाउँमा चाहिँ नेता गयो भने चोर भन्छ भाइ, यो त्यही हो। प्रश्न देखियो। 5 वर्षपछि भने के नगर्ने, टन्न म खाएको, करोडौँ खाएको छु, अरबौँ खाएको छु, 5 वर्षमा चुप ल्याएर लुकेर बस्छु, सिद्धियो। अनि म त पचाएको पचाएँ भने कस्तो पेट हो त्यो, जे पनि पचाउनु सक्ने। अब 10 वर्ष लाग्यो, ठिक छ, अलिकति कब्जी भएर चाहिँ के अरे 10 वर्ष गरौँ त हाम्रो के आपत्ति हो, तर हुँदै हुँदैन, ज्यान गए हुँदैन। ठुल्ठुला भ्रष्टाचारी मुद्दा कि त कस्ता खालका मुद्दाहरू हुन्, तर मुद्दा भनेपछि चाहिँ नि जेन्युन मुद्दाहरू, राष्ट्रघाती मुद्दा, जघन्य अपराध, लुटपाट, मुलुकमाथि नै लुटपाट हुने खालको हो भने त तपाईँ त्यसलाई त त्यो त कहिले पनि आजीवन जान्छ त। इनफ्याक्ट मरेपछि पनि त्यो छानबिन भइरहन्छ, त्यो चाहिँ कोही डाउटै छैन। मरेपछि पनि मान्छेले चाहिँ त्यो छानबिन हुन्छ, त्यस्तो मुद्दा हुनुपर्छ। यो कहिले पनि हटबन्दी चाहिँ हुन चाहिँ सक्दैन, हुँदैन। यो कुनै जग्गाको हटबन्दी भनेको होइन, यो त्यो गर्न मिल्दैन र हो
भनेको यो 10 वर्ष पनि स्वीकार्य छैन, हदम्याद नराख।
छैन। होइन, हटबन्दी राख्नै पाइँदैन। किन राख्ने? कसलाई उन्मुक्ति दिन खोज्या? यिनीहरू त पार्लियामेन्टमा बसेका छन्, त्यही नेताहरू हुन्, आफू आफूलाई उन्मुक्ति दिन खोजेको भने हामी बुझ्दैनौँ र उनले तपाईँलाई उन्मुक्ति दिन खोज्या, तपाईँ कुनै मुद्दा छ भने मलाई गर्ने हो, आफूलाई गर्न खोजेको उनीहरूले, या आफ्नो आफ्नो अघिल्लो आफ्नै पोलिटिकल नेताहरूले गर्नु खोजेको हो नि सबै। अरू कसैलाई तपाईँले भण्डारमा चाहिँ कुनै कर्मचारीलाई गरे हो यो होइन, आफूहरू बस्नुको लागि गरे हो। बरु कर्मचारीले फसाउँछ यिनीहरू, बरु कर्मचारीले फसाउँछ कि हात डाडु पनि आफ्नो हातमा छ नि, जे गरे पनि हुन्छ अहिले। अब 8-10 वर्ष भएन 15 वर्ष, तर उनलाई के चाहियो, हामीले चाहिँ नि खान पाऊँ, हामीले कसैले 15 वर्ष केही नगरोस् या 15 वर्षपछि केही नगरोस्, 10 वर्षपछि हामीले केही गर्न पाउँ, 5 वर्षपछि हामीले केही गर्न पाउँ, उनको त्यही चाह्यो। त्यो मतलब एनी how हामी पेट भरौँ र चाहिँ नि यिनले हाम्रो भुँडी फुटाउनु नपाउँ, त्यति मात्रै हो, हुँदै हुँदैन। हटबन्दी त खास खास अपराधमा, अब त्यो सानोतिनो चोरी सोरी अपराधमा भिन्नै कुरा होइन, तर ठुल्ठुलामा चाहिँ कुनै पनि हालतमा हटबन्दी हुनु, साँच्ची भन्दा कुनै पनि मुद्दामा हटबन्दी हुनु हुँदैन। तर ज्यादै सानोतिनो छ भनेदेखि त्यसमा त भन्न सक्दिनँ। तर राष्ट्रघाती माने मान अपमानको सवालमा, बलात्कारको सम्बन्धमा, मुलुकमाथि लुटपाटमा र राष्ट्रघाती नै कामहरूमा र त्यहाँ जघन्य अपराधहरूमा यी यस्ता मात्र यस्ता यस्ता खालका मात्र कुनै हालतमा कुनै पनि हटबन्दी हुन हुँदै हुँदैन। भयो भनेदेखि त्यही बेमानहरू त पापै लाग्छ, गऱ्यो भनेदेखि पाप लाग्छ।
अब कुन रूपमा अगाडि जालान्? तर यो यस्ता विषयहरू, कुलमानसँग सम्बन्धित विषय, यी भ्रष्टाचारसँग सम्बन्धित विषय, यस्ता कैयन विषयको चाहिँ विषयलाई लिएर अहिले सडकतिर केही युवाहरू जागिरहेका छन्। कहिले बालुवाटारतिर घेर्न गइरहेछन्, कहिले माइतीघर मण्डला, कहिले कहाँ कहिले कहाँ। त्यो चाहिँ एउटा ट्रेलरको रूपमा विकसित हुँदैछ। यो सानो ट्रेलर हो, यसले चाहिँ व्यवस्थालाई नै उल्टाउने गरेर आउँछ, नेताहरू सच्चिनु पर्यो भन्ने कतिपय बौद्धिक वर्गको आवाज छ। त्यो कुन रूपमा अगाडि जाला डाक्टर साहब, र सच्चिने कुरोमा पनि त्यो कतिको सम्भाव्यता छ डाक्टर साहब?
सचेत असम्भव। त्यसैले यो आन्दोलन अगाडि बढ्नुपर्छ र यिनीहरू जो युवाहरूले अब उठाए, आखिर देशपछि युवाकै हो, हाम्रो त अब छैन, बेला गयो। अब यिनले नै गर्नु पऱ्यो, सुरु गरे, मलाई राम्रो लागेको छ, गरे, सुरु गरेँ। अस्ति माइतीघर मण्डलमा गरेँ, अहिले बालुवाटारमा पनि गएर घेरेका। अब यिनीहरूले उठ्नु पऱ्यो, किनभने अब फेरि एक थरी युवाहरू के भन्छ भने हामी मात्रै किन गर्ने, अरू किन गर्ने? त तिमीहरूसँग सबै छ, स्ट्रेङ्थ छ। अहिले हामी त खालि तिमीलाई डिरेक्सन दिने हो, पऱ्यो भने हामी आउँछौँ, तर अन्दाजमा चाहिँ नि त्यो गएर बुटफेडै गर्ने त त्यो हाम्रो स्थिति अहिले छैन। तर हो, हाम्रो आफ्नो अनुभव तिमीले सेयर गर्न सक्छौ, त्यहाँ तिमीलाई सही दिशा देखाउन चाहिँ हामी सक्छौँ। तर केसम्म कहाँसम्म तिमी अगाडि बढ है, कसरी फु फु गरी अगाडि बढ्नुपर्छ। अहिले एकै झम्म गयो भने त आन्दोलन फिजल आउट हुन्छ, बिस्तारै जानुपर्छ। सुधार भने ट्रेलर हो, धेरै ट्रेलर I I I गरेपछि अनि के चाहिँ नि सबैतिरबाट यो जोडिन्छ। हाम्रो 62 आन्दोलन त्यस्तै नै भएको, धेरै कोणबाट हुँदै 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 गएर अनि के भयङ्कर ठुलो रूप लिएको त्यसले सच्चिनेवाला छैनन्। यो अगाडि बढ्नै पर्छ। मैले त भने विद्रोह त हुनैपर्छ, तर टुङ्गो लाग्ने विद्रोह चाहिँ चाहिन्छ, टुङ्गो लाग्ने विद्रोह चाहिन्छ। अब सुरु गरेका छन् युवाहरूले, सुरु गरेका छन्। अब युवा धेरै पलायन भइसकेका छन्, त्यही पनि जो जति बचेका छन् गरेका छन्, उनले चाहिँ नि मेरो विचारमा चाहिँ गर्नुपर्ने काम अहिले गरेका छन्
जस्तो काठमाडौँ महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जालमा, उहाँको हमेसी सामाजिक सञ्जालमा मात्रै कुराहरू आउँछ, यो खोलाबाट जुन 20 मिटरको कुराहरू छ डाक्टर साहब, यो पनि भ्रष्टाचारसँग सम्बन्धित नै विषय हो।
हो।
कागले कान लगाऊ भनेर हल्ला गर्दैमा पछि लाग्ने होइन, कान छाम भन्दै उहाँले चाहिँ सर्वोच्च अदालतको आदेश आएपछि काठमाडौँ महानगरले सो आदेशलाई सुसूचित गरेर बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइँदैन। अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्न रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर नेता कार्यकर्तामा भ्रम नछर्दिनु, तर हामी चाहिँ चुप बस्दैनौँ, त्यो 20 मिटर जुन छ 40 मिटरको त्यो चाहिँ निर्णय कार्यान्वयनमा लिएर जान्छौँ भन्ने कुराहरू गरेछन्। महानगरले आफैले कतिको सक्छ? महानगर आफै फेरि सङ्घीय सरकारसँग एउटा सडकको केसमा खेलिरहेको छ। अब त्यो खोलाको 20 मिटर तलमाथि गर्दाखेरि त त्यहाँ अझै संयमका उठीबास हुने होला। सुकुम्बासी प्रकरणमा पहिल्यै केपी शर्मा ओलीसँग टसल छ। कुन रूपमा जाने देख्नुहुन्छ डाक्टर साहब यो प्रकरण अब?
यो सबैतिर के सङ्केत छ भने सबैतिर मान्छे चाहिँ नि आक्रोशित छन्, सबैतिर मान्छेहरू चाहिँ नि माने के अब उकुस मुकुस भएका छन्, त्यो बुझिन्छ। उकुस मुकुस यसरी पब्लिक ओभर पपुलेसनमा यसरी उकुस मुकुसपना त रह्यो भनेदेखि चाहिँ नि त्यो विस्फोटै चाहिँ हुन्छ। बालेनले जे भनेका छन् सुप्रिमको आदेश छ, अब यो सरकारी जग्गा त मिच्न पाइँदैन, माने जो कमन प्रपर्टी छ त्यो जुन सडकको नदीको किनारमा जुन 20 फुट भनेको छ नि त्यो प्रपर्टी त कमन प्रपर्टी, तपाईँको पनि त्यो प्रपर्टी, मेरो पनि त्यो प्रपर्टी, हाम्रो लालपूर्जा नहोला तर हामी सबैको प्रपर्टी हो भन्दै कुनै व्यक्ति या कुनै पार्टी या कुनै नेतागिरीले चाहिँ नि त्यहाँ कब्जा गरेर बस्न पाउँदैन, माफिया होस् कि जेसुकै होस् कब्जा पाउँदैन। अब त्यहाँ बालनले त्यहाँ बोलेको छ, बालनले एक्लै गर्न सक्दैन मलाई थाहा छ, तर कमसेकम उसले हिम्मत त गर्यो भन्न, उसले हिम्मत त गरेको छ। र कुनै दिन सधैँ सबै मान्छे चुप लागेर बस्दैनन्, आखिरमा कहीँ न कहीँ त बालनको लागि पछि पनि त युवाहरू पनि आउला नि। सोची अब बालनले स्टेप एकदम ठिक, सुप्रिम कोर्टको आदेश मानेर अगाडि बढेका छन्। अब कानुनको राज्य हो भने सरकारले मान्नुपर्छ, त्यो आदेश पालना गर्ने सरकारको दायित्व हो। न्युरोडमा गरेन, न्युरोडमा उल्टो काम गर्यो उसले। अदालतको आदेश मान्न जाँदाखेरि सरकारले त्यो अदालतको विपरीत गयो। अनफर्चुनेटली कसैले पनि सरकारमाथि मानहानिको मुद्दा हालेन, हाल्नु परेको थियो, त्यो सरकारले त्यहाँ उल्टो काम गरेको छ, अदालतको खिलाफमा गएको छ, कानुन न्यायको खिलाफमा गएको छ। अब यहाँ बालनले यो कुरा तात्तातै राखेको छ भने उसले एक्लै गर्न त सक्दै सक्दैन। त अन the other hand कुरा उठाएको छ र कमसेकम मर्न दिएको छैन। यहाँ त के भयो, भ्रष्टाचारको मुद्दाहरू के भयो, मर्न दिएको सेलायो। भ्रष्टाचारीहरूको मुद्दा त ठुल्ठुला जुन त्यो फाइलहरू जुन नारायणकाजीले खोल्न खोजेका थिए आखिर त्यो सब सेलाएर गयो नि त। अब त्यसैले यो सबै कुरा चाहिँ नि कमसेकम यसलाई उजागर चाहिँ राख्नु पर्दो रहेछ, यसलाई चाहिँ मर्न दिनु हुँदो रहेछ। र बालनले कमसेकम मर्न दिएको छैन। र यो पनि हो कि नि पोलिटिकल जनतालाई के देखाइदियो भने नेतागण र पोलिटिकल पार्टीहरूले कब्जा गर्न खोजेका छन्, तिमीहरू पनि होस् गर, जग्गा तिम्रो पनि हो मेरो पनि हो, हामी सबैको कमन सम्पत्ति हो, यिनले खान पाउँदैन यसै भनेर त्यो सङ्केत उसले गरेको छ। र मलाई चाहिँ उसले त्योभन्दा बढ्ता गर्न सक्दैन। अब उसले अगाडि बढ्ने बित्तिकै न्युरो जस्तै हुन्छ, फेरि यहाँ मुठभेड गराउँछ हुन्छ, तर उसँग त्यो शक्ति अहिले छैन कि चाहिँ नि ओली सरकारको विरोधमा अहिले गएर चाहिँ गर्न सक्छ, किनभने देखिया न्युरोडमा पेलेकै हुन् नि, पेलेकै छन्। तर काठमाडौँमा अहिले सबैतिर बिस्तारै बिस्तारै युवाहरू भड्केका छन्। माने को भड्केका छन् अहिले? बुढाखाले पनि भड्केका छन्, आम नागरिक भड्केका छन्, सबै भड्केका छन्। खालि यो विस्फोट मात्रै हुनु बाँकी छ। विस्फोट भयो भनेदेखि अनिखेरि बालुको हात पनि बलियो होला। त जे भए पनि सरकारले सप्र त भन्न सक्दै सक्दिनँ, सप्ने त चान्सै छैन, तर खबरदारी हामी गर्न सक्छौँ, चेतावनी दिन सक्छौँ। तिमीहरू पनि दिन चाहिँ है अब धेरै दिन छैन है होस गर भने चाहिँ हामी पनि भन्न सक्दैनौँ। अब त्यो दिन भने के अर्थ, मैले के अर्थले भनेको कुरा त्यो म आफै राखौँ अहिले। तिम्रो दिन अब आउँदैछ है भने मतलब त्यो हो।
अब महानगरले त्यहाँ संरचना बनाउन नदिने र भएकाहरूलाई हटाउने गर्दै गर्दा सबभन्दा पहिलो कोणमा सुकुम्बासीहरू नै अलिक बढी बसेका छन्, ठ्याक्कै नदी किनाराको 20 मिटर वरपर। अरूहरूले पनि संरचना बनाइरहेका छन्, अरूहरू पनि बिस्तारो परिहाल्छन्। सुकुम्बासीको हकमा केपी शर्मा ओलीको पहिल्यै अभिव्यक्ति के थियो भने कर्कलो काट्नु बञ्चराले भन्नुभएको थियो उहाँले, अर्थात् उहाँ रुचाउनुहुन्न। यो परिस्थितिमा महानगरले यो निर्णयलाई कार्यान्वयनमा गर्न सक्छ अथवा बालेन शाह फेरि एकचोटि सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने बस्ने मात्रै हुन्छ डाक्टर साहब?
उनले गर्न सक्दैन भने नि बालनले पहिले नै एउटा गल्ती गर्यो कि पहिले त्यो जब सुरुमा बागमती किनारको बागमती पुलको बगलमा जुन उनले त्यो सुकुमा हटाउन खोजे नि, गल्ती त ठुलो गल्ती गरे उनले। त्यो भर्खर आएका थिए, एकदम पेरेर जान्छु भनेर आएका थिए, होमवर्क भएन। को जेन्युइन सुकुम्बासी, को माफिया तन्त्र त्यहाँ घुसेको छ। त्यहाँ अधिकांश माफियाले जग्गा किनिसकेका छन्। त्यहाँ भएका सुकुम्बासी हटाएर आफूले पैसा चाहिँ निकाल्नु चाहिँ आफ्नो आफ्नो नाममा गरिसकेन त्यो कागज। त्यसैले उनले त्यो क्याप्चर गरिसकेका छन्, त्यो अधिकांश क्याप्चर गरेर बसेका छन् त्यहाँ। बालनले पहिले नै होमवर्क गरेर को जेन्युइन तिनलाई चाहिँ अर्को चाहिँ व्यवस्था गरेर, को नन जेन्युइन तिनलाई चाहिँ खेदेर गर्नु पर्थ्यो। अनफर्चुनेटली त्यो गरेनन्। नगर्दाखेरि के भयो भने सबै एक छत्त व्यवहार भयो। गर्दाखेरि जेन्युइन दुःख पाएका सुकुम्बासीले त्यहाँ धेरै दुःख पाए। बालनको त्यो गल्ती भयो। अब अहिले उनले जुन भनेका छन् ठिक छ, म मान्दछु, तिमीले भनेको ठिक हो, अब तिमी होमवर्क सुरु गर। तिमीले जे भनेको छौ सुप्रिमको अर्डर पनि आएको छ, नदी किनार तिमीलाई थाहा छैन, तिमी चाहिँ नक्सा पनि छ। अब तिम्रो नगरपालिकाको काम चाहिँ नि तत्काल हटाउनु होइन, अब तिमी लगत काट, त्यहाँ तिम्रो छ्याप छ्याप पठाऊ आफ्नो, तिमीसँग कर्मचारी छन् र हरेक ठाउँमा जहाँ जहाँ बसेका सुकुम्बासीहरू संरचना बसेका छन् सबैको चाहिँ अब लगत काट, जेन्युइन र नन जेन्युइन, पार्टीका नेताहरूले कब्जा गरेको मतलब माफियाहरूले कब्जा गरेको जेन्युइन सुकुम्बासीहरू तिमी अब त्यो पहिचान गरेर एक एक आइडेन्टिफाई गरेर अनि मेबी एक वर्षमा 2 वर्षमा तिमी एक्सनमा उत्र। त्यो गऱ्यो भनेदेखि सबै चित्त बुझ्छ। अस्ति जुन त्यसले गर्यो, जहाँ हामीले मिडियामा देख्यौँ मुठभेड भएको, त्यो हामीलाई पनि चित्त बुझेन, किनभने जेन्युइन मान्छे त्यहाँ चाहिँ दुःख पाए। त्यो तिम्रो काम चाहिँ अहिले होमवर्क गर। तिम्रो गल्ती के छ भने कहिले कहिले होमवर्क गर्दैनौ। अब नाङ्ले पस्यो होमवर्क गरेन, होमवर्क गरेर गर्नुपर्छ नि। दुःख पाएका गरिब जनताको लागि त होमवर्क हो। ठुल्ठुलो संरचना त्यो बुलडोजर लगाऊ भत्का हाल्ने आएको छैन, तर कमसेकम त्यो नाङ्ले पस्नेहरू जेन्युइन सुकुम्बासी त त्यो त तिमीले त राहत दिनु पऱ्यो नि त।
अहिले त सामाजिक सञ्जालमा एउटा भिडियो पनि आइरहेछ, चिया बेच्न पनि दिएन महानगरले, चिया बेच्नेलाई पनि कर्यापझ्याप बनायो, त्यो पनि 5-7 जना पुलिस मिलेर एउटा थर्मसमा चिया बोकेर बेच्नेलाई पनि छोडेन भन्ने कुराहरू आयो।
अब यहाँ कस्तो कुरा आउँछ भने यस्तोमा चाहिँ हामी खुब केयरफुल हुनुपर्छ, किनभने कहीँ न कहीँ तोकेर ठाउँ दिएको छ भने त्यहाँ उनले गर्नुपर्छ, होइन भनेदेखि सडकमा हिँडेर बिचरा बेच्दै गएको छ भने उसलाई किन समात्यो? त्यहाँ फेरि को आउँछ, घुसको कुरा आउँछ। त्यहाँ फेरि त्यो पुलिसहरू घुस खान गरेका हुन्। हामीले देखेका छौँ ट्राफिक प्रहरीले के गर्छ, ठाउँ ठाउँमा चेकिङ गर्दाखेरि के गर्छ, पैसा हालेर दिनु सिधिहाल्ने कुरा। यहाँ पनि त्यही हो। त्यसैले यो त्यहाँ चाहिँ फेरि हाम्रो करप्सन कति छ नेपालमा, करप्सन त ब्युरोक्रेसीमा माथिदेखि तलसम्मै छ। सुरक्षामा भन्नु या पुलिसमा भन्नु त्यो त कसै नाइ भन्नै सक्दैन। त्यसैले यो चाहिँ नि कुरा चियाको पस्को कुरामा हो। महानगरपालिकाले भनेको कुरा एउटा होला, तर ज्यादती हुन्छ त्यसको नाममा र कसले गर्छ, त्यो पालना गर्ने त्यो सुरक्षाकर्मीहरूले गर्छ। उनीहरूको स्पेसल पुलिस छ, सरकारको प्रहरी त छँदैछ, त्यो हामीलाई थाहा छ, त्यहाँ कति के के हुन्छ हामीलाई राम्रै थाहा छ। भने तपाईँ केही गल्ती गरेर हुँदैन, तपाईँ खेद्न आउँछ, गल्ती गरेर चाहिँ उसले नोट हालिदिन्छ, खत्तम हुन्छ। त्यो हामीले देखेको हो नि। अझ दसैँ तिहार आओस्, ठुल्ठुला पर्वहरू आओस्, झन् मान्छे त्यो मोटरसाइकलको त लाइन लागेको हुन्छ, किन चेकिङ गरेको हुन्छ, किनभने दसैँ तिहारको चेक हो त्यो गाडीको चेक होइन, त्यो मान्छेको चेक होइन। दसैँ तिहारको लागि तपाईँको त्यो चेकबुकलाई चाहिँ उनीहरूले नि पैसा भरेका हुन्। त्यसैले महानगरको पुलिसहरूले जुन 5-6 जना खेद्या भन्छ नि, त्यो फेरि त्यहाँ घुसखोरीको धेरै चाहिँ ऊ हुनसक्छ। त्यो हुनु त्यसले यिनीलाई दुःख दिएको छ, त्यो दुःख दिन पाइन्न। यस्तो गरिबहरूलाई रोजिँदै एक 5, 10, 100 रुपियाँ 200 कमाउने व्यक्तिहरूलाई दुःख दिन पाइन्न। त्यही बालनको त्यहाँ गल्ती भएको छ कि सुरुमा पनि त्यो गल्ती भयो, नाङ्ले पसमा गल्ती भयो, सुकुम्बासीमा गल्ती भयो। अब अहिले लगत काट, 2 वर्षमा तिमी बसेर कम्प्लिट छ्याप छ्याप गरेर एक्ज्याक्टली हामीले आइडेन्टिफाई गरिदियो, अनि जनताले पनि बोल्ने बाटो आउँदैन, अनि के अरे ओली जस्ताले पनि बोल्ने बाटो आउँदैन, अनि के नेताहरूले पनि बोल्ने बाटो आउँदैन। पार्टीहरूले के छ भने यी सबैले पार्टीले कब्जा गरेका छन्, भोट ब्याङ्क बनाएका छन्, सबैले चाहिँ आइडेन्टिटी कार्ड पनि दिएका छन्, उनले भोट पनि यिनलाई हाल्छन्, भोट ब्याङ्क भएको छ। जस्तो धर्मको नाममा भोट ब्याङ्क हुन्छ इन्डियामा, यहाँ चाहिँ नि सुकुम्बासीहरूलाई चाहिँ भोट ब्याङ्क बनाएका छन्। त्यो पनि फ्याक्ट। त्यसले ओली अहिले उफ्रिनु चाहिँ नि सुकुम्बासीको बारेमा म्याक्सिमम् त्यहाँ एमालेको चाहिँ मान्छेहरू छन् त्यहाँ, अथवा एमाले किनेको मान्छे भनौँ न, त्यो हुन्छ। त्यसैले यो सबै पोलिटिकल खेल भयङ्कर छ। तर हामीले के बुझ्नुपर्छ, जेन्युइन को हो, जेन्युइन दुःख पाएका, जेन्युइन सुकुम्बासी। किन हामीले यहाँ धेरै भोग्यौँ। भैँचालो पीडित भने जेन्युइन पीडितले धेरै पाउँदै पाएनन्, बाढी पीडित भन्छन्, जेन्युइन पीडितले पाउँदैन। सुकुम्बासी हाम्रो भट्टराईज्यूको टाइममा सुकुम्बासी भने 46 सालपछि सुकुम्बासी आयोग भने कङ्ग्रेसको ठुलो कमिटी गठन पनि भयो सरकारको, पाउने बेलामा कार्यकर्ता कार्यकर्ता सबैले पाए, अरू बिचरा साँच्चीकै सुकुम्बासी वाङ। हामीले सबै देखाएको छौँ विभिन्न भैँचालोको टाइममा, विभिन्न बाढी पहिरोको टाइममा, विभिन्न टाइममा सुकुम्बासी भनेर गरेको हामीले सबै भोग्दै देख्दै आएका छौँ। त्यो बेलामा के के कुरा भएर हामीलाई थाहा छ। त्यही अहिले पनि त्यही हो, यो त ओल्ड वाइन न्यू बोतल हो, पुरानो रक्सी नयाँ बोतल मात्रै हो। सो यहाँ यिनले जे गरिरहेका छन् अहिले पनि त्यही हो, भोट ब्याङ्क बनाएका छन्, आफ्ना मान्छे भरेका छन्, अनि त्यहाँबाट चाहिँ नि अनि के खबरदार चाहिँ छोस्, अब बालनलाई खबरदारी गर्छ हो, बालनले पनि अब बचाउ गर्नुपर्छ। उनले अब साइन्टिफिक तौरबाट, सामाजिक तौरबाट राम्रोसँग अगाडि बढेको थियो, उनले त्यहाँ जेन्युनली लिगली अगाडि बढ्यो भनेदेखि कसले पनि भन्ने बाटो हुँदैन।
अब उनीहरू कुन रूपमा जालान् डाक्टर साहब? अब यहाँ हामीले त्यसरी चर्चा गऱ्यौँ, कुलमान बरु समस्यामा पर्ने, उद्यमीहरूले बिजुली नतिर्नेदेखि अनेकन कुराहरू भइराख्दा सङ्घीय अन्तर्गत मुख्यमन्त्रीहरू जो जो बनाएका थिए कोशीतिर पनि अलि अगाडि आएको थियो, अहिले लुम्बिनी जस काठमाडौँ उनीहरू सङ्घीय राज्यका मुख्यमन्त्री बन्ने, नेतालाई सोध्न काठमाडौँ आइराख्ने, महिनाको 10 चोटि आइराख्ने, अनि 3 महिनाभित्र हवाई भाडामा 45-50 लाख रुपियाँ उडाउने गरेको देखियो डाक्टर साहब। कस्तो खालको अभ्यास हामी गरिरहेका छौँ यो?
यही यस्तै यस्तै कुलाङ्गारहरू, राष्ट्रघातीहरू, देशलाई लुटुवाहरूबाट ले गर्दा अहिले हामी प्रदेशसँग वाक्क भएका छौँ। म त यसपालि जब म्यानमार गएको थिएँ नि, त्यहाँ हाम्रो धनगढीमा त्यो हमाल भन्ने जी त जस्तो बालन हर्क साम्बाङ हमाल पनि धनगढीकै रहेछ नि त, है कि। त्यहाँ उनको बारेमा त्यो अब त्यहाँ त्यो बस्यो एकैछिन बस्दाखेरि जति मैले बुझेँ नि, त्यो मान्छेले काठमाडौँ आउनु पऱ्यो भने आफ्नो पैसा आउँदो रहेछ। त्यहाँ सरकारी गाडी पनि अनअफिसियल काममा युजै गर्दो रहेछ र वर्षभरिको आफ्नो तलब, ऊ त उद्यमी रहेछ नि त, वर्षभरिको तलब आफ्नो आउँछ नि, कुनै संस्थामा, गरिब संस्थामा गएर हाल्दो रहेछ। हामीले त्यस्तो मान्छेहरू आशा गरेका छ नेपालमा। अनफौजी चाहिँ दुष्ट चाहिँ नि लुटेराहरूले पो हामीले चाहिँ खतम पारेको। त्यसै हामीले अहिले प्रदेशमा त चाहिनु होइन, यो सिस्टमका यिनीहरूलाई पनि चाहिन्न। अहिलेकै संसदवासीहरू पनि हामीलाई चाहिएको छैन, हामीले त राष्ट्रपति प्रणाली चाहिएको छ। सानो संसद, राष्ट्रपति प्रणाली, बलियो स्थानीय, that's all. यो लुटेराहरूले हामीले कति लुट्ने, लुटेरा हुन्, त्यति मात्रै होइन। नेक्स्ट, यी भत्तावालाहरूलाई चाहिँ नि एक एकको भत्ता चाहिँ नि व्हाइट पेपर निकालेर को कति 46 साल यता भनौँ न कतिले भत्ता खाइरहेका छन्, उही मान्छे प्रधानमन्त्री 5 चोटि हुन्छ, कति भत्ता खाएको छ, कति सिक्योरिटी पाएको छ। अब हामीलाई चाहियो, किनभने हाम्रो धेरै सम्पत्ति राष्ट्रको यिनीहरूमा चाहिँ त्यो चुहिएर गइरहेको छ। 5-7वटा प्रधानमन्त्रीहरू, हो, गृहमन्त्रीहरू सबैले पाउँदो रहेछन्, न्यायालयमा त्यस्तै, प्रहरी पनि त्यस्तै, आर्मी पनि त्यस्तै। अब त प्रदेशको त झन् 5-5 7-7 प्रदेशमा जाँदा टन्नै अब त भत्ता हटे पनि बसे भत्तै भत्ता, बस्दाखेरि पनि लुट, निस्केपछि सुती सुती खान पाइने गयो कि। अब यो हामीलाई चाहिएन। हामीमा धेरै लुट भयो, पसिना र रगत बगाएर चाहिँ खाडीमा जान्छन्, रेमिटेन्स पठाउँछन्, यस्ता कुलाङ्गारहरूले चाहिँ खान पाउँछन्। यो पनि कहीँ हो? यो अति हामी ट्याक्स भर्छौँ, यिनीहरूले खान्छन्। ऋण बोकाउँछ हाम्रो टाउकोमा, यिनीहरूले खान्छन्। एड पाउँछ, यिनीहरूको पकेटमा जान्छ। अनि कसरी हुन्छ भन्नुहोस् त मलाई? त्यसले अब हुँदैन। हेर्नुहोस्, अब चाहिँ यस्ता माथिका सांसदहरू पनि हामीलाई चाहिएन। जो सांसद चाहिँ एकै महिनासम्म संसद अवरोध गर्ने र आफूले चाहिँ गर्ने बेला बेला आए आफूले गर्ने शक्ति हातमा आएपछि केही पनि चुक्कै पनि नबोल्ने, प्रमाण सबै नदिने त भइहाल्यो। विश्व प्रकार गगन थापा चाहिँ लेखकले आज गृहमन्त्री प्रमाण समेत पेस नगरिदिने, त्यहाँ कस्तो अचम्म भन्नुहोस् त मलाई। भनेदेखि यस्ता यस्ता व्यक्तिहरू, यी लोभी पापीहरू भन्छु यिनीहरू त, माने कस्ता, या त डरपोक भन्नु पऱ्यो, या चाहिँ लोभी भन्नु पऱ्यो, या लुच्चा फटा भन्नु पऱ्यो। यिनीहरू के भन्ने मलाई भन्नुहोस् त? या भन्नु पऱ्यो स्वार्थी, भयङ्कर स्वार्थीहरू, अवसरवादीहरू भन्नु पऱ्यो। अब उनीहरू चोइस गर्नु, उनीहरू कुन चाहिँ नि अब मेरो यो तकमा कुन चाहिँ लिन चाहन्छन्, स्वार्थी कि अवसरवादी कि लुच्चा फटा कि के लिन चाहन्छ, उनीहरू आफै लिउन्।
यसको अर्थ यो प्रादेशिक संरचना जुन छ यसमा ढिलो गर्न हुँदैन, यो तत्काल स्थगन गरिहाल्नुपर्छ, यो हटाइहाल्नुपर्छ।
एब्सोल्युटली। हेर्नुहोस् कस्तो दुःख लाग्छ, हामीले नै यो प्रदेश चाहिन्छ चाहिन्छ भनेर 62 63 हामी लडेका हौँ। सडकमै हामीले जब चाहिँ अरूहरूले चाहिँ चाहिन्न चाहिन्न भनेर हामीले चाहिन्छ भनेका थियौँ। अब त्यो आज त्यसैलाई म भन्छु नि, अब यसलाई माने भने एक प्रकारले भन्नु हो भने त म त्यो ठुलो ठुलो मान्छे होइन, हाम्रो पनि सानो आवाज, त्यो बुलन्द आवाज हाम्रो पनि थियो प्रदेश चाहिन्छ भन्ने होइन। हाम्रो त मान सम्मान गरौँ, इज्जत गरौँ, यिनलाई चाहिँ पहिचान गरौँ, सम्मान गरौँ, उत्थान गरौँ भनेर हाम्रो त त्यही नै ऊ थियो, बाणी थियो, त्यसै हामी गरेका हौँ। अब हाम्रो सानो बोली त्यहाँ पनि थियो। आज हाम्रै त्यो सानो बोलीले यत्रो संरचना बन्यो, तर अब हाम्रो आफ्नै त्यो सानो बोलीलाई ठुलो पारेर यिनीलाई नै खत्तम पार्नु पऱ्यो। हामीलाई कति दुःख लाग्ला भन्नुहोस् मलाई। प्रदेश बनाउनको मेरो त एउटै उद्देश्य थियो, यिनीहरू पिछडिया भने, उपेक्षित भने, पहिचान पाएनौँ, पहिचान पाएनौँ, सम्मान पाएन। मैले भने पहिचान गरौँ, सम्मान दिउँ, आफै राज्य उनीहरू गर्छन् र उत्थान उनीहरू आफै गर्छन्। सो पहिचान, सम्मान, उत्थानको लागि हामीले चाहिँ कल्पना गरेका थियौँ प्रदेशहरू। यहाँ त नपहिचान कोसीको देखिहाल्नु हालत उठाएका थिए, खतम हुने। अघि यहाँ नेताहरूले के कुरा गरे, ललिपप खुवाए, सिद्धियो, पहिचान सिद्धियो। सम्मान खोइ सम्मान, कुन चाहिँ पार्टीमा कुन चाहिँ जनजातिलाई सम्मान। आज कुलमान घिसिङलाई यो तामाङलाई चाहिँ के गरिरहेको छ भन्नुहोस् मलाई। आज बालेन शाह र मधेसीलाई के गरिरहेको छ, खेरो खाएको छ, सम्मान, उत्थान खैको उत्थान, कसको उत्थान? आज राष्ट्रको सम्पत्ति फर्काउन खोज्दाखेरि चाहिँ नि राष्ट्रको ढुकुटीलाई, भित्तेको ढुकुटीलाई पैसा फर्काउन खोज्दाखेरि उसलाई चाहिँ खेद्दा चाहिँ नि आफू चाहिँ खानु खोज्छ, कहाँको उत्थान हो? त्यसैले हामीले खोजेको त्यो तिनवटा कुरा थियो, त्यो नभएपछि अब त्यो काम लागेन। सो हामीले सानो आवाज बढायौँ, अब ठुलो आवाजले चाहिँ नि हटाउन हामी लागिरहेको छौँ।
अब त्यो आवाज कुन रूपमा अगाडि बढ्छ त नागरिक आन्दोलनका कुराहरू पनि छन्, अघि हामीले त्यसको चर्चा गरिहाल्यौँ डाक्टर साहब। तर यो विषयमा चाहिँ अघि नै मैले एउटा प्रश्न पनि जोडेको थिएँ प्रादेशिक संरचना स्थगनको पाटोमा। तर प्रचण्डको एउटा अभिव्यक्ति छ नि त डाक्टर साहब यहाँ कि हामी जीवित हुँदासम्म दुनियाँको कुनै तागतले संविधान संशोधन गर्न सक्दैन, हामी दिँदैनौँ भन्ने कुराहरू।
या त्यसपछि प्रचण्डले यो हामीलाई अर्थाउनु पऱ्यो कसरी चाहिँ त्यो खाडीका गएका ती रेमिटेन्स पठाएका ती मरेर पसिना बगाएका व्यक्तिहरूलाई भन्नु पऱ्यो कि तिमीहरूको पैसा कहाँ चुहावट भएको छ र म त्यो चुहावटमा मेरो पुरा समर्थन छ। प्रदेशमा लुट भएको छ, देशको सम्पत्तिमा लुट भएको छ, हरेक जनतामाथि 1 लाखको ऋण भइसक्यो, यो सबै मलाई एकदम चित्त बुझेको छ, यो चाहिँ यसलाई म कायमै राख्छु, यसबाट तिमीहरूको लुट्या धन लुटेको लुटै गराउँछु, म लुटेर लुटेर दिन्छु, मेरो त्यो अभियानै त्यही छ, त्यो चाहिँ म चाहिँ प्रदेश चाहन्छु भन्नु पऱ्यो हामीलाई, त्यो भन्नु पऱ्यो। मैले उसले चाहिँ भन्नु पऱ्यो कि तिमीहरूको पैसा लुट्नुमा चाहिँ नि ए लुटेका छन्, मेरो टोटल समर्थन छ यिनीहरूलाई, त्यो भन्नु पऱ्यो, सोझो कुरा छ।
अब भन्ला न डाक्टर साहब, कतिपय विषयहरू यहाँ हजुरहरूले उठाउँदै आउनुभएको, बौद्धिक वर्गले उठाउँदै आएको विषय विश्वप्रकाश शर्माले त्यसलाई लिपिबद्ध गरेछन् कि एक्जिट पोलिसी, एक टर्मभन्दा बढी राष्ट्रपति बन्न नपाउने, टु टर्मभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने। ती विश्वप्रकाश शर्मा जसले त्यो लगेको थिए उनीहरूलाई चाहिँ यो परिमार्जन गर्छस् कि फिर्ता लिन्छस् कि भनेर र्याख र्याख पारेछन् काङ्ग्रेसको केन्द्रीय समितिमा। कार्यान्वयनको विषय त यसरी जाँदो रहेछ नि त डाक्टर साहब।
त्यसैले मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि गगन थापा र खास गगन थापा र विश्वप्रकाश शर्मा यी दुईवटा, शेखरको त म बोल्दिनँ, शेखर त कस्तो चलाक छ भनेदेखि ऊ अगाडि कहीँ पर्दैन, भित्रभित्र घुसघुस घुसघुस गरेर चाहिँ काट्दो रहेछ, अगाडि चाहिँ ट्विक्क एक दिन तपाईँले शेखरलाई देउवाको विरोधमा कङ्ग्रेसबाट बस्याउँछ, पर चुप लगाएर बस्याउँछ, कहिले पनि के बोले देख्दैन नि, देख्दैन। तर उनीहरू चाहिँ बोलेका छन्। तर मेरो भनाइ के थियो भने विश्वप्रकाश शर्मा र गगन थापालाई यति पनि आफ्नो इज्जतको ख्याल छ भने, यति पनि नेक्स्ट उनीहरूको आफ्नो महासमितिको चुनाव हुने जेमा त्यो फेरि तिमीहरूलाई इज्जत साथ कसै भोट दिएर तिमी फेरि माथि आउन चाहन्छौ भने राजीनामा दियो। तिमीहरू यस्तो बेइज्जत खाइसक्यो, महामन्त्रीको गरेको कुरामा चाहिँ नि तिमीहरूलाई कम तिमी के खान महामन्त्री बनेको? मेम्बर भएर बस्छ न, कङ्ग्रेस वर्किङ कमिटी मेम्बर भएर बस्छ, तिमी महामन्त्री भएर फुइँ गरेर हिँड्ने, तिम्रो चाहिँ बेइज्जत, तिम्रै पार्टीले बेइज्जत गरेर गगन थापाको त्यत्रो बेइज्जत भइसक्यो। हामी 84सम्म चाहिँ नि आँखा पनि लाउँदैनौँ सरकारमा, देखिहाल्यो आँखा लाउनु मात्रै होइन, भाग बन्डै खान दौडे। अब यता विश्वप्रकाश शर्माले बिचारे राम्रो भन्यो, एक टर्म दुई टर्म एकदम चित्त बुझ्दो पर्फेक्ट कुरा गरे हुन्, कसले मानेन नि उसलाई पनि, यिनले त राजीनामा दियो, राजीनामा दिएर भन्नुपर्छ नि यो कङ्ग्रेस पार्टीमा चाहिँ नि यो खालको यस्तो खालको व्यवस्थामा हामी पदबाट राजीनामा दिन्छौँ। अब हामी शुद्धिकरण, कङ्ग्रेसभित्र शुद्धिकरण अभियानमा हामी लाग्छौँ भनेर अगाडि बढ्नु पऱ्यो, यिनीहरूले बढ्नु पऱ्यो। किन नो सरकारबाट, कङ्ग्रेसबाट होइन, किन बिदा छोड्ने, कङ्ग्रेसबाट कुरा हुने, मन्त्रीबाट छोड्ने, पदबाट छोड्ने, देउवालाई त तिमी ल्याऊ भनेर दिने, छोडिदिने।
राजीनामा दिएर बाहिरिनु पर्यो त्यसो भए महामन्त्रीहरू।
त आफू चाहिँ कङ्ग्रेसी भित्र बसेर कङ्ग्रेसको युवाहरूलाई समातेर यस्तो पनि कहीँ हो, हामी चाहिँ के सिद्धान्त माने हामी सिद्धान्त बेचेर सत्ता पक्ष हो हामीहरू, हामी बीपीको सिद्धान्त बेचेर हामी सत्ताको पछि लाग्ने हो। हामी चाहिँ नि आज सही कुरा गर्दाखेरि यसरी हाम्रो चाहिँ यो बेइज्जत गर्ने हो भनेर अब चाहिँ उनीहरू युवालाई खेल्नु पर्यो। युवामा समातो यहाँ म के देउवाको वरिपरि त्यो कुनबा त फल झर्ला भन्ने आशाले चाहिँ नि वरिपरि यो देउवाको मान्छे देख्छु कि उनले नै अट्याक गरिरहेछ अहिले। उनी त्यस्ता व्यक्ति फेरि यो अट्याक गर्दाखेरि शेखर कोइराला, शशाङ्क कोइराला कोही बोल्दैनन्। मैले देखेन एक दिन पनि गगन थापाको फरमा या विश्वप्रकाश शर्माले दिँदाखेरि शेखरले एक शब्द बोले मैले सुनिनँ। उसले भन्नु पर्थ्यो उठेर, होइन उहाँको ठिक छ यसमा हामी उ गर्नु, एक शब्द बोल्दैन। शशाङ्कले बोले देखिँदैन। माने क्या हो यिनीहरू, यी बिपीका सन्तान त हुन् यिनीहरू, कोइराला परिवारको चाहिँ यिनले इज्जत धान्दा नि यिनीहरूले। मैले किन कोइरालाको सब नाम लिएँ भने आखिर कङ्ग्रेस पार्टी भनेको जेसुकै भए पनि कृष्णप्रसाद कोइरालाको टाइमको हो। कृष्णप्रसाद कोइरालाको टाइमदेखि आएको बिपी यो हाम्रो गिरिजा सबै त्यही टाइम हो नि। त्यहाँबाट हाम्रो आए कति कोइरालाहरू आए भने कति माथिल्लो कोटीका पनि आए नि कोइरालाहरू। मैले यिनीहरू पनि त्यही कोइराला भन्टाएको थिएँ। अघि होइन, यिनीहरू कोइराला होइन रहेछन्, यी त तरकारी बनाउने कोइराला पो रहेछन् त। त्यो पो देखि मैले न बोल्न पर्छ नि। आज गगन थापाले त्यो बोल्दाखेरि सरकारमा जाँदाखेरि शेखरले हो गएको पनि ठिक हो, तर खोइ त्यो ज्यादै पावरफुल त्यहाँ सरकार भयो भने अपोजिसन हुँदैन, त्यति मात्रै चुइँको बोले। एक शब्द बोल्ने चाहिँ होइन, गगन थापाले बोलेको थियो, महामन्त्री बोलेको थियो, हामीले मान्नुपर्छ यो कुरा त्यो भनेर। यता विश्वप्रकाश शर्माले भन्दाखेरि एक शब्द शेखर कोइराला कोही भन्दैन, शशाङ्क बोल्दैन। यी कोइरालाहरू के भएका यिनीहरू हामीले आशा गरेका हुन्, हामीले भटाएको थियो गर नै भने के छ भने देउवाले कम्प्लिटली निस्तेज गरेपछि म त भन्छु ठिकै रहेछन्, यी नालायक रहेछन्, यी लायकका रहेछन्। देउवाले बुझेरै चाहिँ नि तिमी के गर्न सक्छौ, तिम्रो के ताकत छ भनेर त्यो देखाइ देखाइकन यिनीहरूले गरिरहेको छ। तर विश्वप्रकाश गगन थापाले अहिले पनि मेरो विचारमा चाहिँ राजीनामा दिए हुन्थ्यो। गगन थापाको चान्स गयो, उनले सरकारमा जाने भन्ने बित्तिकै राजीनामा दिनुपर्थ्यो, उनले त्यो दिएनन्। विश्वप्रकाशले अहिले यो गर्दाखेरि उनले अह म महामन्त्री, मैले के सोचेरै गरेको छु कुरा र मैले साथीहरू सल्लाह गरेर मैले गरेको छु, यहाँ पनि मैले यति भनेको भए यसरी चाहिँ यसमा त्यसलाई अट्याकै गर्छन्, निर्देशनद्वारा अट्याक गर्छ। किन यो त देउवाले बोले हो नि त, देउवाको मान्छे बोले, देउवाले बोले, his masters voice हो भनेदेखि त्यो भनेर चाहिँ नि अब म यो पदमा बस्न सक्दिनँ, राजीनामा दिएँ, पदमा राजीनामा दिएँ भन्न पर्थ्यो, उनको चान्स गयो। सी यिनले कहिले कहिले पोलिटिकल अपर्च्युनिटी मिस गरे। शेखरले त ठुलो मिस गर्यो, शेखरले अहिले धेरै गर्न सक्थ्यो तर शेखरले कम्प्लिट मिस गर्यो। अहिले यसपालि भनौँ आरजुलाई लिएर सरकारमा भन्न पर्दैन थियो, पब्लिकली चाहिँ हुँदैन, यो आरजु राम्रो मान्छे भए तापनि यो भए तर उनीमा चाहिँ दाग लागेछ, दाग लागेको मान्छेले गर्नु हुँदैन। जस्तो हामी पनि रवि लामिछाने मान्छेलाई दाग लागेछ, उसलाई किन त्यहाँ गृहमन्त्री किन उपप्रधानमन्त्री हामीले भनेको नि त्यो कुरा मैले बोल्नु छ। अघि रवि लामिछाने शेखरले आफ्नै पार्टीभित्र शुद्धिकरणलाई त्यो भन्न मिल्दैन, आरजुलाई हुँदैन है, तपाईँको श्रीमती होला, उसले अहिले पदमा छ त उसलाई चाहिँ गृहमन्त्री परराष्ट्र मन्त्री नबनाउनुहोस् है भने हामी हुन्थ्यो, बोलेन नि। मेरो लागि त अहिले आरजु त्यो पदमा जानु मेरो लागि त राम्रो, मेरो मुलुकको लागि राम्रो, किनभने उनले नेपाल भारतको सम्बन्धमा उनी जतिको बेस्ट व्यक्ति आजको दिनमा त्यो परराष्ट्र मन्त्री हुनुमा आजको दिनमा उनीभन्दा राम्रो कोही थिएन कि उनको चाहिँ त्यो सम्बन्ध छ कि भारतसँग त्यो खुब राम्रो। तर एज अ पार्टीको सिद्धान्त कोइरालाहरूको त्यो फिलोसफीलाई त शेखरले त बोल्न सक्नुपर्छ नि, बोलेर उसको पनि अपर्च्युनिटी गयो। भन्छ नि अपर्च्युनिटी नक्स वान्स रे, तपाईँलाई ढोकामा आएर अपर्च्युनिटी चाहिँ नि तपाईँ अपर्च्युनिटी के चान्स ट्याक ट्याक नक गर्छ अरे, त्यो लिनुभयो पायो, जङ्गबहादुरले नक गर्यो, जङ्गबहादुरले ठ्याक्क नक गर्दाखेरि माधव सिंहलाई खत्तम पारेर अगाडि बढ्यो। इक्जाम्पल दिएँ नि, राम्रो कुरा नहोला त अपर्च्युनिटी के, त्यो अपर्च्युनिटी कहिले काहीँ मान्छे लिन सक्छ, राम्रो होस् कि नराम्रो होस्। त यहाँ शेखरले गगन थापा विश्व प्रकारले राम्रो राम्रो अपर्च्युनिटी, पोलिटिकल अपर्च्युनिटी, उनलाई ठुलो मान सम्मान गर्ने अपर्च्युनिटी उनले चाहिँ मिस गरे।
डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.